भएको छ भनेदेखि पक्कै पनि बुझ्नुहुन्छ धरान कस्तो सहर र धरान कति परिवर्तन भइसक्यो भन्ने कुरो हामी यसरी नै बुझ्न सक्छौँ, हेर्न सक्नुहुनेछ। यो ठ्याक्कै यतापट्टि चाहिँ यो खोलाले मुनि मुनि खोलिसकेको अवस्था थियो भने आज प्रोटेक्सन वाल मुनिबाट सपोर्ट लगाइरहनु भएको छ यो टिमले, हेर्न सक्नुहुनेछ दर्शक महानुभावहरू पक्कै पनि। ल ल सम्पूर्णलाई our Dharan online मिडियामा स्वागत छ। यो श्रम संस्कृति पार्कको एकदमै फेमस पुल फ्लावर ब्रिज। आज शनिबार हो, शनिबारको चहलपहल देखिरहनु भएको छ तपाईँहरू। ल टिकट काउन्टर। ल
माथि होइन, माथि रेलिङ माथि नजर दिनुहोस्, पालो पालो गरेर फोटो खिचिदिनुहोस् त। आन्टी माथि माथि होइन, रेलिङ माथि होइन।
आज निकै भिडभाड छ। वाटर फाउन्टेनमा फोटो खिच्नलाई पनि लाइन बस्ने अवस्था रहेछ नि। ल यो वाटर फाउन्टेन
माया गर भाइलाई, भाइलाई माया गरिदेऊ छिटो, अङ्कललाई माया भाइलाई।
धन्यवाद।
छुना मनाइ यहाँ त खिचिसकेको होला होइन?
वरिपरि ढकमक्क गुलाबको फुल। यो श्रम संस्कृति पार्कको माहौल देखिरहनु भएको छ। पर्यटकहरू भिडभाड। यो माथि आराधना परिसर गएर फर्किने पर्यटकहरू बाहिरपट्टि देखिरहनु भएको छ। निकै भिड छ यहाँ, फोटो खिचिरहनु भएको छ। यस्तो छ अवस्था। मितिरी पुल पल्लोपट्टि रक गार्डनमा निकै भिड छ। यस्तो छ। टिकटक यो पुलमा आउने जाने क्रम जारी नै छ, हेर्न सक्नुहुनेछ। यहाँ पारिपट्टि विशेष यहाँ चिल्ड्रेन पार्क छ केटाकेटीहरूको लागि। माथि धरान लेखिएकोमा पनि निकै भिड छ। आज पर्यटकहरूको निकै घुइँचो यस क्षेत्रमा देख्न सक्छौँ। यसरी पर्यटकहरू रमाइरहनु भएको छ। यस्तो छ। मितिली फुलको दृश्य देखेर छु। विशेष लौरे मामाहरूलाई सम्झिनुपर्छ। यो मितिरी फुल भन्ने बित्तिकै एकदमै ब्युटिफुल कलर गरिदिनु भएको छ। ठ्याक्कै अहिले हरियाली छाएसँगै यो मितिरी फुल अझै राम्रो देखिएको छ। ठ्याक्कै कलर म्याचिङ भएर हेर्न सक्नुहुनेछ। यस्तो छ अवस्था यहाँको। आहा, आज साँच्चै नै पर्यटकहरूको भिडभाड देख्छौँ हामी यो धरानको नेपालकै एकदमै चर्चित पार्क श्रम संस्कृति पार्क।
दर्शक महानुभावहरू। ठ्याक्कै यतापट्टि पर्यटकहरू रमाइरहनु हुँदा यता यो सर्दु खोलामा चाहिँ श्रमदान चलिरहेछ, श्रम गरिरहनु भएको छ श्रमदाताहरू। प्रत्येक दिन यस क्षेत्रमा श्रम गरिरहेको हामी देख्न सक्छौँ। कोही मनोरञ्जन लिन टाढो टाढोबाट घुमघाम गर्न आइरहनु भएको छ भने धरानका हाम्रा केही साथीहरू अथवा स्वतन्त्र साथीहरू उहाँहरू चाहिँ फेरि यहाँनिर यो पार्कलाई जोगाउनको लागि एकदमै व्यस्त हुनुहुन्छ, हेर्न सक्नुहुनेछ। अघिल्लो साल ठुलो बाढी आएर यो अलिकति क्षति गरेको थियो, तत्कालै त्यसपछि चाहिँ यहाँनिर प्रोटेक्सन वाल लगाइएको थियो भने अहिले फेरि त्यो बाढीले तल तल खोटाएको अवस्था थियो, जुन चाहिँ यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू। प्रोटेक्सन वाल यो मुनि सपोर्ट लाउँदै हुनुहुन्छ, कलरफुल बनाउनु भएको छ, सेतो रातो ठ्याक्कै जेब्रा क्रसिङ जस्तो हाम्रो स्वतन्त्र दिदीबहिनीहरू हुनुहुन्छ, हेर्न सक्नुहुनेछ। 73 74 वर्षका हाम्रा 74 वर्षका हाम्रा आमा हुनुहुन्छ, हिरामाया गुरुङजी हुनुहुन्छ। यसरी विभिन्न उमेर समूहका ज्येष्ठ नागरिकहरू समेत श्रमदानमा दैनिक लाग्नुहुन्छ। उहाँहरू दैनिक श्रमदान गरिरहनु भएको छ यस क्षेत्रमा। यो पार्कलाई जोगाउनलाई उहाँहरू खटिरहनु भएको छ। पक्कै पनि उहाँहरूको मेहनत पसिनाले गर्दा यो पार्क बनिएको छ भने पक्कै पनि उहाँहरूकै अहिले यो देखिरहनु भएको छ, तत्कालै उहाँहरूले नै जोगाइरहनु भएको छ। पर्यटकहरू यस्तो रमाइरहनु भएको छ उहाँहरूकै कारणले। यी श्रमदाताहरू जति देखिरहनु भएको छ यो खोला बगरमा यस्तो छ अवस्था। यतापट्टि हेर्न सक्नुहुनेछ, यो मितेरी फुलभरि मान्छेहरू फोटो खिचिरहनु भएको छ, भिडियो बनाइरहनु भएको छ, रमाइरहनु भएको छ। वास्तवमा यो पर्यटकहरूको खुसी ल्याउने व्यक्तिहरू श्रमदाताहरू चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। बगरमा ठ्याक्कै बगरमा श्रमदान गरिरहनु भएको छ। आज विशेष शनिबार अरू अरू ठाउँमा पनि विष्णु पादुका जाने बाटोमा पनि श्रमदान भइरहेको छ भने आज यहाँ पनि विशेष यो खोलालाई अथवा सर्दु खोलामा पनि श्रमदान चलिरहेको अवस्था छ। यहाँ हाम्रो साथीहरू लागि पर्नु भएको छ, दिदीबहिनीहरू लागि पर्नु भएको छ। यहाँ माथि कस्तो रमाइलो देखिन्छ हेर्न सक्नुहुनेछ यो ठाउँ। यता यहाँ तल यसरी श्रमदान, माथिल्लोपट्टि चाहिँ पर्यटकहरूले यहाँनिर काम गरिरहनु भएको छ। दुई खालको ठ्याक्कै हामी यहाँनिर दृश्य देखिरहेछौँ। मुनिपट्टि यसरी श्रमदान गजबले गर्दै हुनुहुन्छ भने माथिल्लोपट्टि चाहिँ पर्यटकहरू रमाइरहनु भएको छ। हाम्रो सत्य घले अभियन्ता पछिल्लो समय धरानको विकासको लागि निकै लागि पर्नु भएको छ हाम्रो सत्यजी। हेर्नु सक्नुहुनेछ यस्तो छ यहाँको अवस्था। सायद यो एकदमै के भन्नु, रमाइलो क्षण भनौँ अथवा के भनौँ, यादगार क्षण रहनेछ पक्कै पनि। सायद धरान मात्रै यस्तो सहर होला जहाँ चाहिँ पर्यटकहरू पनि रमाइरहनु भएको छ। तर यतापट्टि यसरी यही पार्कलाई, पर्यटकहरू घुम्न आउने पार्कलाई जोगाउनका लागि यहाँका धरानका सचेत नागरिकहरू चाहिँ यसरी पुरै दिनैभरि यस्तो गर्मीमा होइन श्रमदान गरिरहनु भएको छ भनेदेखि पक्कै पनि बुझ्नुहुन्छ धरान कस्तो सहर र धरान कति परिवर्तन भइसक्यो भन्ने कुरो हामी यसरी नै बुझ्न सक्छौँ, हेर्न सक्नुहुनेछ। यो ठ्याक्कै यतापट्टि चाहिँ यो खोलाले मुनि मुनि खोलिसकेको अवस्था थियो भने आज प्रोटेक्सन वाल मुनिबाट सपोर्ट लगाइरहनु भएको छ यो टिमले, हेर्न सक्नुहुनेछ दर्शक महानुभावहरू पक्कै पनि। ल हाम्रो सत्य
ओ नमस्कार नमस्कार।
आज ह्यामरसँग पुरै है रमाइलो हुन्छ नि यसरी काम गर्नु। उतापट्टि पर्यटकहरू सयौँका सङ्ख्यामा घुमिरहेछ, आफू यहाँ त्यही पार्क जोगाउनका लागि होइन खोलामा पसिना बगाइरहेछ मार।
पर्यटकज्यू आउनुहुन्छ, झन् उहाँले त ऊर्जाको काम दिनुहुन्छ। उहाँले यस्तो घुम्न आउनु भएको छ, यस्तो धरान उपमहानगरपालिका दैनिक उहाँहरूले आएर यति धेरै यहाँको आम्दानीको स्रोत भएको छ।
त्यो कारणले एकदम खुसी लाग्छ र हामी काम पनि गरिरहेको छौँ। उहाँहरू पनि अब जस उहाँले पनि यो श्रमदानले नै बनेर भए पनि एउटा एक खालको छुट्टै यसको महत्त्व छ, छुट्टै एउटा भनौँ न के रहेछ भन्ने पनि भएर पनि आउनुहुन्छ। त्यही भएर हामीले चाहिँ यसलाई जोगाइराख्ने। हर्क साम्पाङज्यू अहिले उहाँ हुनुहुन्छ मेयर, उहाँ नभए पनि पछि उहाँको यो भिजनमा बनेको, तर भोलिदेखि उहाँ मेयर पदमा भए पनि नभए पनि हामी धराने आम जनता, आम नागरिकको नागरिक, एउटा श्रमदाता, एउटा विकास प्रेमी, श्रमदानवादी, विकासवादी भएर पनि हामीले चाहिँ यसलाई जहिले पनि जोगाउनुपर्छ। यो हाम्रो जिम्मेवारी हो।
पक्कै पनि यो पर्यटकहरू रमाउने ठाउँ श्रम सस्कृती पार्क, यो ग्याबिन वाललाई मुनिबाट सपोर्ट दिँदैछ होइन आज सर्दु खोला।
हजुर हजुर हो। यो चाहिँ अब मुख्य गरी अब बर्खामा अलिकति यहाँबाट अलिक ठुलै पानी आउँछ र यसले चाहिँ अब यो हाम्रो मुख्य गरी अहिले रक गार्डनमा एकदमै विशेष नानो सानो बालबालिकाहरू एकदमै धेरै मात्रामा यहाँ चिल्ड्रेन पार्कमा आउनु रहेछ खेल्नुको लागि, मनोरञ्जनको लागि, फ्रेस हुनुको लागि। त्यसो हुँदा चाहिँ अब यो यता रक गार्डन लगायत सबै अब यहाँ रोज गार्डन छ, धेरै ठाउँ चाहिँ अब हामीले जोगाउनुपर्छ। किनभने अब यो भनेको अब विदेश, विशेष गरी विदेश, देश विदेशबाट दाताजीहरूले नै दिएर र श्रमदान गर्ने हातहरूबाट मेहनत गरेर यो ठाउँ बनेको छ। त्यसले सबैजना यसरी लागिराख्नु भएको छ। आज हुन त श्रमदान हाम्रो छुट्टै ठाउँ छ, विष्णुपादिका पुल जोगाउने, पुलमाथि पिच बाटो जोगाउने पनि छ त्यहाँ। त्यहाँ चाहिँ म बिहानभरि गरेर फेरि यहाँ केही साथीहरू काम गर्दो रहेछ, उहाँहरूलाई पनि सघाउँ भनेर यता यो पनि मुख्य काम हो।
यो पनि मुख्य कामै हो होइन, यो पार्कलाई पनि होइन।
किन तल चाहिँ अब धेरै श्रमदाताको मात्रा सहभागिता एकदम धेरै रहेछ, त्यही भएर चाहिँ अब यता चाहिँ हामी जतिजना हुन्छ केही साथीभाइहरू हामी 7-8 जना फेरि तलबाटै भ्याएर मतलब त्यहाँ काम गरेर यता हाम्रो विशेष गरी भारतीय भुपूहरू आउनु भएको छ, खुसी लागिरहेको
ओहो, पछिल्लो समय भारतीय भुपूहरू निकै खट्नु भएको छ होइन, यो सर्दु यो तल्लोपट्टिको प्रोटेक्सन वाल लाउनदेखि।
हो। मुख्य चाहिँ हाम्रो अब ज्ञान दाईकै अध्यक्षतामा एउटा यहाँ समिति बनाएको रहेछ। म त्यहाँ समितिमा नभए पनि भ्याएको बेला सघाइदिन्छु। र मुख्य गरी अब भुपू लाउरेहरू दाजुहरूले चाहिँ एकदम अहिले उहाँहरूको सहभागिता छ। उहाँ सरहरू जस्तो अब
हजुर, भोको लहरे इन्डियन भोको हामी पनि यहाँ लागिरहेका छौँ।
भारतीय भुपूहरू त अहिले जस्तो यो ज्ञान दाईसँग अहिले उहाँको एउटा यो काममा चाहिँ उहाँहरू जस्तो धेरै आउनुहुन्छ अहिले। किनभने उहाँहरूको अब एउटा उहाँहरूको के भन्छ अब प्रायः जस्तो यहाँ त्यति ब्रिटिस लाउरेहरू त अब प्रायः मैले देख्छु एजेड हुनुहुन्छ, कतिजना त्यही हुनुहुन्छ। त्यही भएर भुपू लाउरेहरू चाहिँ कति उहाँहरूको सहभागिता हाम्रो श्रमदानमा राम्रै छ भनौँ न। तर ब्रिटिस लाउरे, ब्रिटिस एक्स ब्रिटिस र एक्स सिङ्गापुर उहाँहरूको श्रमदानमा यति उहाँहरूको किनभने एजेन्टहरू छ सरहरू, उहाँहरूको यहाँ नखटाइ भए पनि उहाँले आर्थिक हिसाबले नैतिक समर्थले मलाई लाग्छ सबभन्दा बढी गर्ने नै ब्रिटिस युकेबाट हो।
आर्थिक सहयोग।
ब्रिटिस लाउरेहरूले गर्दा नै धेरै नै अब यो ठाउँहरू यहाँको जति संरक्षण बनेको छ, रक गार्डन होस् कि रोज गार्डन, अहिले माथि गोर्खा चौतारी, आरा धरान, खानेपानीको सबैहरू अब यो मितेरी पुल सबै ब्रिटिस लाउरे रहेछ।
इभन खानेपानीको लागि 2113देखि 2117 सम्मका
21 12 वालास मितेरी पुल भनेपछि उहाँहरूको जति यो थियो उहाँहरूले पनि धेरै नै योगदान गर्नुभएको छ।
वाला
र मेयर साहब जुन एउटा खालको अब युके जानुभयो होइन, युकेबाट त्यत्रो 5 करोडभन्दा बढी लाउनु भयो, त्यो सबै लाउरेहरूको then हो। तर यता हङकङमा चाहिँ दुःख लागिरहेछ मलाई, त्यहाँ चाहिँ अब लाउरेहरू नहुने रहेछ, त्यहाँ चाहिँ हामी जस्तै सिभिल हुने रहेछ, आइडियल हामी जस्तै अब त्यो लाउरे नभएको, त्यहाँ चाहिँ बढी अलिकति राजनीति नै बढी रहेछ।
आइडी होल्डर सबै।
अनि त्यहाँ चाहिँ अहिले पछिल्लो समय अब मेयर साहबको हङकङको अहिले क्यान्सल भयो, मतलब उहाँ आफै जानु भएन इम्प्लोइमेन्ट भिजा पाएर। तर भविष्यमा मलाई लाग्छ सायद किराँती आँखाले फेरि कन्ट्याक्ट गरेर भविष्यमा हामी आफै गर्नेछु भन्ने कुराले उहाँले फेरि निम्तो गर्नुभएको छ, सायद अलिक पछि चाहिँ जानुहुन्छ।
ए भनेपछि किराँत राई आयोगले आफै फेरि भिजा एप्लाई गरिदिनु हुने भयो।
तर अहिले अलिक पछि चाहिँ अब यो कार्यक्रमको लागि जानुहुन्न। अहिले चाहिँ के फेस नेपाल के एउटा के नेपाली इन्टिग्रेटेड सोसाइटी हङकङ के के रहेछ। तर मैले पछि बुझ्दै जाँदा चाहिँ त्यो चाहिँ एउटा पूर्ण रूपमा कङ्ग्रेस, नेपाली कङ्ग्रेसको एउटा भातृ सङ्गठन भन्दा हुन्छ, त्यसलाई भातृ सङ्गठन रहेछ, सबै त्यहाँ नेपाली कङ्ग्रेसमा आबद्ध छ। तर म चाहिँ के भन्नु चाहनुहुन्छ भने आज तपाईँको चर्चित online Dharan online media, our Dharan online मिडियाबाट तपाईँहरूले चाहिँ अब त्यहाँ हङकङमा गएर त्यहाँको यहाँको फ्लप भइसकेको राजनीति यहाँ भनेको कसैले नपत्याएको अब एमाले, कङ्ग्रेस यस्ता यस्ता खालको तपाईँले त्यहाँ गएर रासपा, जसपा, के के माओवादी के के यस्ता खालका त्यहाँ नगरिदिनु होला। तपाईँहरूले चाहिँ राजनीति, तपाईँहरूले चाहिँ त्यहाँ गएर बरु युकेमा मैले देखेँ, युकेमा अस्ति मेरो साथ जाँदा भिडियोमा कति देखिरहेको थिएँ, त्यहीँको मेयरहरू नेपाली भइसकेको छ, अस्ट्रेलियाहरूमा गएर देखेँ काउन्सिलर हुने रहेछ, मेयर हुन्छ, त्यहाँ बन्नु नि, त्यहाँसँग भिड्नु नि, त्यहाँको राजनीतिमा प्रवेश गर्नु। तर यहीँको हाम्रो के भन्छ केपीजी, सेरेजी र माओवादी प्रचण्डजी, उहाँहरूको सिद्धान्त बोकेर नेपालमै अब उहाँहरूको राजनीति फ्लप हुँदैछ। तपाईँहरू चाहिँ त्यहाँ गएर चाहिँ त्यो खालको किसिमको नगरिदिनु होला। र मेयर साहबले जुन हिसाबले अब हङकङमा एक खालको राजनीति, कडै राजनीति भयो जस्तो छ, त्यहाँ चाहिँ अब मुख्य गरी त्यो सङ्गठन चाहिँ जसले पैसा हालेको थियो उसले चाहिँ कलाकारसँग मेयर साहबलाई लग्नु खोजेको रहेछ। कलाकारहरू जस्तै इम्प्लोइमेन्ट भिजा दियो, त्यो चाहिँ एकदम गलत कुरा हो, किनभने एउटा त्यो अपमान पनि हो। लगायत अब भोलिको दिन अब कुनै पनि जनप्रतिनिधि कामदार भिजामा त जानु मिल्दैन, त्यो चाहिँ अब नैतिकताले पनि दिँदैन। त्यही भएर चाहिँ पूर्ण रूपले सुम्या पारुहाङ प्रतिष्ठान प्रतिमा निर्माणको लागि सुम्या पारुहाङ प्रतिष्ठान नेपालबाट हाम्रो, किनभने मेयर साहब त्यहाँको अध्यक्ष पनि हुनुहुन्छ सुम्या पारुहाङ प्रतिष्ठान नेपाल, त्यहाँ म पनि सदस्य छु र त्यो उहाँको अध्यक्ष हुनुहुन्छ, उहाँलाई तपाईँले चाहिँ सुम्या पारुहाङ प्रतिमा सहयोगको लागि कार्यक्रमहरूमा बोलाइदिनु होला। यस्तो खालको त मेला, कन्सर्ट त्यस्तो खालमा चाहिँ अब मेयर साहबलाई उहाँ बोलाएर त्यस्तो खालको कार्यक्रम नगरेकै राम्रो हुन्छ। भविष्यमा चाहिँ अब सबैले त्यहाँ धेरै रहेछ, हङकङ मञ्च हुनुहुन्छ होला सायद, फेरि के भन्छ किराँत आँखा, उहाँहरूले समन्वय गरेर आफै बोलाउनुपर्छ। त्यस्तो राम्रो राम्रो संस्थाहरू रहेछ, हङकङ धरानी मञ्च के के रहेछ होइन। अब त्यो उता किराँती आँखाको आफ्नै होला, फेरि अब भुपु लाउरेको त सायद मलाई लाग्दैन त्यहाँ त्यस्तो छ युके जस्तो सङ्गठन।
छैन, सबै आइडिया।
त्यही भएर त्यो यो दुईवटा संस्थाले चाहिँ बनाउनु होला। यो थर्ड पार्टी जसरी एउटा कुनै पार्टीको भातृ सङ्गठन जस्तो यो के के अहिलेको जुन नेपाली के एचके नेपाली के थियो, मलाई नाम पनि बिर्सेँ त्यो सङ्गठनको, के इन्टिग्रेटेड सोसाइटी, त्यसको मैले हेर्दा पनि त्यहाँ पनि इम्प्लोइमेन्ट भिजै देखिरहेको थियो मेयर साहबको। त्यसो हुँदा चाहिँ त्यो सबै चाहिँ नगरिदिनु होला।
ल हस्, हुन्छ, धन्यवाद।
हस् हस्, धन्यवाद।
ल हाम्रो युवा अभियन्ता सत्यजीसँग कुरा गरिसकेका छु भने अब यता हेर्नु सक्नुहुनेछ हाम्रो श्रमदाताज्यूहरू। नमस्कार।
नमस्ते भाइ।
माछाले टोकेको छैन नि?
माछाले टोकेको छैन। आजको गानामा चाहिँ यस्तो दिनु पर्ला नि त, सधैँ यता टोक्यो उता टोक्यो बारुला टोक्यो भनिन्थ्यो।
गङ्गटाले चाहिँ चेप्यो होला हौ।
आज यता चिप्ल्यो उता चिप्ल्यो माछा नै चिप्ल्यो, हातबाट चिप्ल्यो हजुर यत्रो 1 किलोको चिप्लो भनेर पानीमा फुत्केको माछा अब 1 किलो भन्दा नि भयो नि त।
ठिक छ, जे होस् दिनै लागि पर्नु भएको छ।
एकदम
ऊ तल्लोपट्टि गर्दै हुनुहुन्थ्यो।
तल्लोपट्टिबाट आज यहाँ गर्ने भने यसको यो सेफ्टीको लागि गरेको। अब यो सेफ्टी यहाँ हुँदैछ ग्राभेलको लागि।
सेफ्टी यो
मुनि हेर्नु न, सबै पानीले रोकेर मुनि मुनि
हो, मुनि सबै अस्तिको बर्खाको पानीले।
दुलो बनाएको छ। अनि त्यही भएर आजको यता छौँ हामी।
तर जे होस् है, सयौँ सङ्ख्यामा पर्यटकहरू माथि घुमिरहनु भएको छ, तपाईँहरू खोलामा श्रमदान गरिरहनु।
यो एकदम माछा पक्रिरहेको छौँ। ए श्रमदान हो तेरिका हाल यो सबै खोलामा झऱ्यो भने त हाम्रो यो नगरपालिकाको सेक्युरिटीले कन्ट्रोल गर्नै सक्दैन।
झन् जोस आउँछ होला यत्रो धेरै मान्छे घुमिरहेछ।
त्यही भएर हामीले चाहिँ नआउनुहोस् है, तपाईँहरू उता चाहिँ घुम्नुहोस् भनेको।
घुम्नुहोस्, फोटो खिचेर जानुहोस् होइन, जे गर्नु छ हामी नै।
इन्जोय रमाइलो गरेर जानुहोस्, यता नआउनुहोस् भनेको।
ओहो ल, जस उहाँहरू काम गरिरहनु भएको छ। यता दिदीबहिनी समूह लगायत यहाँनिर भुपू लाउरेहरू, इन्डियन लाउरेहरू खटिरहनु भएको छ यो प्रोटेक्सन वालमा सपोर्ट दिन। म त आज श्रमदानमा बेहुली पनि पो हो कि भनेको त हाम्रो दाइ पो रहेछ। दाजु त्यही त भनेको,
म बेहुली पनि हुन्छु, कहिले बेहुला पनि हुन्छु, म दुई थरी
दिदीबहिनीसँग हिँडेर के हो अनि सिक्नुभयो कि क्या हो?
दिदीबहिनीहरूको पारा पनि आउँछ मलाई।
ए त्यही त भनेको। ल जेस यो ल यो पुलको दृश्य देखेर आएको छु दर्शक महानुभावहरू तपाईँहरूलाई, पर्यटकहरू। यो पारिपट्टिको दृश्य, श्रमदान चलिरहेछ। ल यता माछा हेर्नेको घुइँचो, यो चिल्ड्रेन पार्क।
छोडिदिरहेछ अरे त नि, घरमा छोडिदिरहेछ त अरे।
ल ठिक छ। आजको भिडभाड देखिरहनु भएको छ तपाईँहरूले यो श्रम सस्कृती पार्क। तपाईँहरू एकदमै सुरक्षित हुनुहुन्छ यो रक गार्डनमा। सिसी क्यामेरा धरी जडान गरिएको अवस्था छ। यस्तो छ अवस्था, हेर्न सक्नुहुनेछ।
राखेर आइहाल्नु त यहाँ।
श्रमदान चलिरहेको छ खोलामा।
कहाँ 10-15 मिनट पछि।
नानीलाई तल झारिदिनुहोस् त, त्यहाँ माथि राख्नु मिल्दैन।